तराईतिर हेर्नुभयो भने खास गरेर तरकारी बालीहरू छन् खेतमा, त्यस्तै चाहिँ पहाडतिर पनि तरकारी बालीहरू र मकै छन्। त्यस तराईतिर अर्को हेर्नुभयो भने तपाईँले चाहिँ मकै अहिले हार्भेस्टिङ अवस्थामा भित्राउने अवस्थामा पुगिसकेको अवस्था छ। त्यसका सँगसँगै उच्च पहाडमा चाहिँ अझै पनि गहुँ र मध्य पहाडमा पनि खेतमा चाहिँ गहुँ चाहिँ पाउन सक्नुहुन्छ यो अवस्थामा। यसका साथसाथै यो मध्य पहाडका जिल्लाहरूमा आलु खन्ने अवस्थाको रहेको चाहिँ पाउनुहुन्छ तपाईँले। यो अब यो केही विगतको यो एक दुई हप्तादेखि हेर्नुभयो भने यो मौसमभरि पानी पर्ने, हावाहुरी आउने, यसले गर्दा चाहिँ बालीहरूमा पनि असर चाहिँ परेको देखिन्छ। जस्तो कि खास गरेर मध्य पहाडमा गहुँ भित्राउने बेला छ, यस्तो अवस्थामा पानी परेर यो गहुँ ढल्ने, गहुँ चाहिँ कालो हुने यस्ता समस्याहरू देखा परेको छ भने त्यस्तै तरकारी बालीहरूमा जहाँ चाहिँ लो ल्यान्ड छ भन्नाले अलिकति कम उचाइका खेतहरू छन्, त्यहाँ चाहिँ जहाँ चाहिँ पानीको निकासको अवस्था छैन भने त्यस्तो अवस्थामा तरकारी बालीहरू पनि नि बिग्रिने अवस्थामा चाहिँ पाउनुहुन्छ। त्यसका सँगसँगै मध्य पहाडमा चाहिँ आलु खन्ने समय भइसकेको रहेछ र यस्तो अवस्थामा नियमित रूपमा पानी पर्दाखेरि तपाईँको आलु कुहिँदै जाने, आलु खन्न समस्या आउने यस्ता कुराहरू चाहिँ किसानहरूले चाहिँ समस्या चाहिँ फेस गरिराख्नु भएको छ अहिले चाहिँ।
जस्तो अहिले किसानहरूसँग भएका बालीहरू को संरक्षणको कुरा त आफ्नो ठाउँमा भयो, तर भित्र्याउने विषय पनि छ। र अर्को कुरा अहिले अधिकांश किसानहरूसँग मकै अघि हजुरले भने जस्तो चाहिँ गहुँ भित्राउने समय पनि हुन हुन आँट्यो लगायतका यी विभिन्न बालीहरूलाई मौसमको प्रकोपबाट चाहिँ हामीले कसरी बचाउन सक्छौँ? अहिले जस्तो कि अब सुरु गर्ने बाली पनि हुन सक्छन्, तिनीहरूको चाहिँ हेरचाह कसरी गर्ने? अहिले पछिल्लो समय मौसममा पानी परिरहेको छ, हावाहुरी छ, त्यो हिसाबले पनि कतिपयले हतार हतार बालीहरू काटेर भित्राउन खोज्नुहुन्छ, त्यो गर्दाखेरि पनि खेतमा कुहिन सक्छ या त खेतमै रहन सक्ने अवस्था भयो भने चाहिँ हामीले यो अवस्थामा चाहिँ कसरी सजग बन्न सक्छौँ?
एउटा कुराहरू चाहिँ के किसानहरूले ध्यान दिनुपर्छ कि जुन बालीहरू भित्राउने अवस्थामा छ, खास गरेर चाहिँ मध्य पहाडको आलु, मध्य पहाडको गहुँ, त्यस्तै तराईमा चाहिँ मकै, यस्ता बालीहरू यदि भित्राउने अवस्थामा हुनुहुन्छ भने अहिलेको मौसम अनुसार खेतमा त्यस्ता बालीहरूलाई यो कटानी गरेर छोड्नु चाहिँ भएन, किनभने यो प्री मनसुनको समय छ, लोकल सिस्टमले पनि पानी पर्न सक्छ। त्यो भएर यदि हार्भेस्टिङ गर्नु छ भने कटान गर्ने, भित्र्याउने, तर सँगसँगै यसका अलावा पनि त्यो भित्र्याउँदै गर्दाखेरि चाहिँ चिस्यान बढी भएको हुन्छ बालीहरूमा, त्यसलाई सुकाउने व्यवस्था चाहिँ गर्नुपर्छ। अब ओभानो भएको ठाउँ हुनसक्छ अथवा घरभित्रै अथवा सेडभित्र पनि अलिकति हावा आउने ठाउँमा चाहिँ सुक्ने चाहिँ वातावरण चाहिँ बनाउनुपर्छ। यो गहुँ भयो, मकै भयो, त्यस्तै आलु भित्राउने किसानहरूले यस्ता कुराहरू चाहिँ ध्यान दिनुपर्छ। अब त्यसका सँगसँगै पनि अहिले नगदे बालीको रूपमा हेर्नुभयो भने हजुरले चाहिँ यो केरा खेती त्यस्तोमा यस्तो ठाउँमा असिना पर्ने सँगसँगै चाहिँ हावाहुरीले केरा को बोटहरू भाँच्ने अवस्था छ भने यो पासो दिने भन्नाले टेको दिने, पासो भन्दा पनि यो टेको दिने व्यवस्था चाहिँ गर्नुपर्छ। त्यसले गर्दा चाहिँ हावाहुरीले त्यस्ता तयार भइराखेको चाहिँ केरालाई चाहिँ अलिकति हुन सक्ने नोक्सानी चाहिँ कम गर्न सकिन्छ। यी कुराहरू चाहिँ अलिकति किसानहरूले नियमित रूपमा आफै पनि प्र्याक्टिस गर्नुभएको रहेछ। तर यो प्री मनसुनको समयमा, यो मनसुन सुरु हुनुभन्दा अगाडि चाहिँ बाली चाहिँ भित्र्याउँदाखेरि खेतमा छोड्नु भएन, यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ चाहिँ मुख्य गरी चाहिँ।
अब यदि किसानहरूसँग अहिले खेतमा कुनै बाली छ र त्यसलाई मल लाउनु पर्ने अवस्था छ या पानी दिनुपर्ने अवस्था छ या अरू कुनै गोडमेल गर्नुपर्ने अवस्था छ भने अहिलेको अवस्थामा कसरी गर्न सकेला?
होइन, एकदम यो राम्रो। जस्तो कि यो मध्य पहाडमा जहाँ चाहिँ मकै लाउनु भएको छ किसानहरूले, यदि खेतमा चिस्यान भयो भने गोडमेल गर्न पनि सजिलो छ। यसका सँगसँगै चाहिँ अब तराईतिर जानुभयो भने उखु लगाउनु भएका किसानहरूलाई पनि अलिकति यो गोडमेल गर्न त गाह्रो छ, तर खासमा यो हामीले यो मलहरू दिने चाहिँ त्यसको लागि चिस्यान चाहिन्छ खेतमा। त्यस त्यसको हिसाबले हेर्नुभयो भने यो पानीले चाहिँ फाइदै चाहिँ गरेको हुन्छ। त्यो भएर यो मध्य पहाडमा लगाइएको मकै सँगसँगै तराईमा लगाइएको उखुको लागि चाहिँ यो पानीले चाहिँ अलिकति चाहिँ मद्दत नै पुर्याएको चाहिँ देखिन्छ। त्यो भएर यो अहिले मल व्यवस्थापन गर्ने किसानहरूले चाहिँ यदि खेतको चाहिँ चिस्यान अनुगमन गर्दै मल प्रयोग गर्नुभयो भने चाहिँ फाइदै हुन्छ। यसका सँगसँगै अहिले चाहिँ ठाउँ ठाउँमा चैते धान लगाउनु भएका किसानहरूले पनि यदि मल दिन सक्नुहुन्छ, गोडमेल गर्न चाहिँ सजिलो हुन्छ, किनभने यो समयमा चाहिँ पानीको स्कार्सिटी नै हुने हो। तर यो पानीले चाहिँ खास गरेर चैते धान भयो, मकै भयो, उखु भयो, यस्ता बालीहरूलाई चाहिँ अलिकति किसानहरूले चाहिँ फाइदा नै पुर्याएको चाहिँ देखिन्छ।
जस्तो पछिल्लो समय तराईका केही ठाउँहरूमा हावाहुरी पनि चल्यो, त्यो बेलामा मकै लगाएका किसानहरूका कतिपयका मकैहरू हावाका कारण ढले पनि, र अब त्यस्ता ढलेका मकैहरूबाट उत्पादन लिनलाई किसानले के गर्न सकेला?
हजुर, होइन, सबभन्दा गाह्रो मैले अघि पनि भने यो भित्र्याउन लागेको मकैलाई चाहिँ जोगाउन निकै नै कठिन काम देखिन्छ, किनभने सुकाउने पनि ठाउँ चाहिँ को अभाव छ र बढी चिस्यान भएको चाहिँ मकै भित्र्याउँदाखेरि चाहिँ अलिकति मकै बिग्रिने सम्भावना पनि बढी छ। त्यो भएर खास गरेर अब यदि मौसम सफा हुने बित्तिकै अथवा अहिलेको समय भनेको नियमित रूपमा चाहिँ पानी पर्या हुँदैन र पानी रुक्ने बित्तिकै चाहिँ त्यस्ता मकै हार्भेस्ट गरेर चाहिँ सुकाउने चाहिँ कामलाई चाहिँ बढी फोकस चाहिँ गर्नुपर्ने हुन्छ मकैतिर हेर्नुभयो।